भने भनै हो, बोल्या बोलै हो। हामीले कहिले न्याय पाउने हो, कहिले के हुने हो, त्यो केही ठेगान टुङ्गो पुङ्गो छैन। रेड क्रसले चाहिँ बोलाउनुहुन्छ, अन्तर्राष्ट्रिय आइसिआरसी मार्फत रेड क्रसले चाहिँ बोलाउनुहुन्छ। हाम्रो कहिले चाहिँ सुनाइ हुने हो, कहिले चाहिँ हाम्रो मान्छेको जिउँदो छ भने जिउँदो, मरेको छ भने क्रिया गर्न पाउने अवसर मिलोस्।
अनि हामी प्रत्येक वर्ष आउँछौँ। यसरी आउँदाखेरिमा हामीले आफ्नै कुरो राख्छौँ, सबैको कुरो एउटै हो। मलाई जे पिर परेको छ सबै परिवारलाई त्यही पिर परेको छ भन्ने ठान्छु म। किन भन्दा हामी सधैँ यहाँ झझकाइन्छ, हामी केन्द्रमा पुग्न हाम्रो सामर्थ्य छैन। तैपनि केन्द्रमा सबै जाने हो भने केही हुन्थ्यो होला, तैपनि हामी जान सकिएको छैन। हाम्रा आफन्तहरू अब कहाँ छन् के छन्, अब यो हामीले पत्तो पाइरहेका छैनौँ। मान्छे मृत्यु हुन्छ, जनेसी मरिने हो। त्यसैमा पनि अब हाम्रा चिज कहाँ छन् त, भए कहाँ छन्, नभएको अहिले छैन भनेर हामीले हिन्दू परम्परा अनुसार काजक्रिया गर्न पाउने हाम्रो अधिकार हो। त्यसैले अब हामी के भन्न मन लागेको छ भने यो रेडक्रस सोसाइटीले यहाँभन्दा माथि के गएर सरकारलाई झझकाउने काम अझै पनि गरोस्।
म र मेरो परिवार भन्दा पनि हामी र हाम्रा परिवार हामीले गुमाएका छौँ। परिवार गुमाउनुको पीडा कति धेरै हुन्छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ।
द्वन्द्वमा होस् या अन्य प्राकृतिक प्रकोपका सन्दर्भमा होस्, हामी फेरि चितवनमा छौँ, एउटा त द्वन्द्वको त छँदैछ, त्यस्तै गरेर अर्को पनि हामीलाई प्राकृतिक विपदको सन्दर्भमा यो दैनिक जस्तै छ हाम्रो बेपत्ता। अहिले कस्तो भयो भने हामीले यहाँ देखिनु भएको छ, यो प्राकृतिक जन्यको विगतकै पोहोर सालकै मात्रै घटना तपाईँले सिमलतालको घटना सोध्नुभयो भने त्यहाँ धन्न 30-39 जना मान्छे अहिलेसम्म पनि उहाँहरूको केही पनि नभेटिएको अवस्थाहरू त्यो प्राकृतिक उसमा छ। अहिले हिजो आज मात्रै भन्ने हो भने नारायणी पुलबाट हाम फालेर जाने मान्छेहरूको खोजी कार्य गर्ने भने सशस्त्र प्रहरीको गोताखोरको टोली र हामीहरू सहितको टोलीहरूले दैनिक जस्तै मान्छेहरू खोजेर गर्ने कामहरू अर्को अप्ठ्यारो परिस्थिति छ। आइसिआरसी लगायतका ह्युमन राइट्सका थुप्रै संस्थाहरूले यसमा असाध्यै रूपमा साझेदारीको रूपमा काम गर्नुभएको छ। जस्तोसुकै परिस्थितिमा पनि उहाँहरू त्यो ठाउँमा पुगेर यिनीहरूलाई बचाउनुपर्छ, ह्युमन बिङको हिसाबले मानवलाई उद्धार गर्ने सन्दर्भमा उहाँले देखाउनु भएको आइसिआरसी लगायत रेडक्रस सोसाइटीहरूले गर्नुभएको कुरालाई प्रशंसनीय छ। त्यसमा हामी सबै साझेदारीमा छौँ। समस्या जहाँ भएको छ त्यो भएको बेलामा उहाँहरू आफ्नो झन्डा लिएर यो जुन हामीले रातो क्रस देखेका छौँ, यो देख्ने बित्तिकै के छ भने उहाँहरू केही न केही मानवीय हिसाबले पनि राहत बोकेर आउनुभएको छ, यसलाई उद्धारमा आउनुभएको छ, खोजी कार्यमा आउनुभएको छ, यसलाई मलम लगाउने, यसलाई राहत पुनर्स्थापन सबै काममा उहाँहरू जुन लाग्नुभएको छ त्यसमा हामी प्रहरीको कर्मचारीहरू, जिल्ला प्रहरी कार्यालय मात्रै होइन, हामी नेपाल प्रहरीको सङ्गठनले यो विषयमा असाध्यै संवेदनशील भएर हामी यी कुराहरूमा हामी अलि सजग पनि छौँ।
कि हामी तपाईहरुको सत्य जान्न पाउने अधिकार सुनिश्चितताका लागि हामी काम गरिरहेका छौँ। तपाईहरुको खोजी जारी छ। जबसम्म यो खोजीको अन्त्य हुँदैन तबसम्म हामी तपाईहरुको खोजीलाई जारी राख्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्ने एउटा फोरम पनि हो र त्यही अनुसार म यहाँहरूप्रति प्रतिबद्धता पनि जनाउन चाहन्छु। यो बेपत्ता हुने क्रम आइसिआरसीले विशेष गरिकन द्वन्द्वका कारणबाट र एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने क्रममा, विस्थापन भएर जाने क्रममा बेपत्ता भएका परिवारहरूप्रति बढी मात्रामा त्यसको खोजी गर्ने काम गर्दछ। र अहिले भइरहेको संसारमा भइरहेका तपाईहरुले विभिन्न द्वन्द्वहरू देख्नुहुन्छ। 2024मा मात्र आइसिआरसीले झन्डै 94,000 व्यक्ति बेपत्ता भएको सूचना हामीले सङ्कलन गर्यौँ संसारभरि नै। र ती 94,000 मध्ये करिब 16,000 जना मान्छेको बारेमा तथ्य सत्य पत्ता लगाउन आइसिआरसी सफल भयो, परिवारहरूले पनि सफलता पाउनुभयो, राष्ट्रिय सोसाइटीहरूले सफलता पाए। 17,000 जना जति व्यक्तिहरूलाई परिवारसँग पुनर्मिलन हामीले गरायौँ र यो क्रम अझै पनि जारी छ। र नेपालमा सशस्त्र द्वन्द्वको बेलामा सुरु भएको आइसिआरसीको कार्यालय अहिलेसम्म एउटा सानो अवस्थामा भए पनि हामी यहाँ छौँ। अझै पनि नेपालमा सशस्त्र सङ्घर्षको कारण बेपत्ता भएका 1323 व्यक्तिहरू बेपत्ता भएको सूची आइसिआरसीसँग छ र चितवनमा मात्र मलाई लाग्छ 30 जनाभन्दा बढी मानिसहरू बेपत्ता हुनुहुन्छ र त्यहाँ धेरै परिवारहरू आज यहाँ उपस्थित हुनुहुन्छ।
समय समयमा चाहिँ यसरी नै अरू कार्यक्रमहरू पनि आयोजना गरेर आफ्ना पीडा एक आपसमा व्यक्त गर्ने अवसर प्राप्त हुन्छ यस्ता कार्यक्रमहरूले। र बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन गर्नलाई सरकारले आयोग पनि बनाएको छ। हालाकि यो आयोगले आशातीत काम गर्न सकेको अवस्था छैन र अहिले चाहिँ केही यसले काम गरिरहेको छ भन्ने आशा जगाउने चाहिँ अनुभूति हुन थालेको छ। र बेपत्ता भएका अथवा विभिन्न द्वन्द्वमा अथवा अरू कुनै प्राकृतिक प्रकोपहरूमा बेपत्ता भएका, घाइते भएका, अपाङ्गता भएका, मृत्यु भएकाहरूलाई जिल्ला प्रशासनका कार्यालयबाट राहत तथा परिपूरणको वितरण गर्दै आएको अवस्था छ। सरकारले बनाएको मापदण्ड अन्तर्गत र प्रक्रियाहरू पुरा गरेपछि हामी उहाँहरूलाई चाहिँ सरकारी प्राप्त गर्नुपर्ने राहत वितरण गर्नलाई प्रतिबद्ध छौँ।
यो बेपत्ता दिवस धेरै पहिलादेखि नै हामीले उहाँहरूको घरमा जाने, खोजखबर गर्ने, सम्पर्क गर्नेदेखि लिएर उहाँहरूका गुनासाहरू सुन्ने, प्रशासनसम्म पुर्याइदिने हामीले धेरै पहिलादेखि गर्दै आइरहेको कार्यक्रम हो। आज पनि हाम्रो अन्तर्राष्ट्रिय रेडक्रसका प्रतिनिधि हाम्रो सन्देश सर हाम्रो बिचमा हुनुहुन्छ र हाम्रो प्रशासनका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न शान्ति समिति, शान्ति समाजदेखि लिएर मानवाधिकार सङ्गठन, सञ्जाल सबैका साथीहरूलाई राखेर उहाँहरूका कुराहरू, गुनासाहरू सुन्ने र यसलाई अझ व्यवस्थित उहाँहरूका कुराहरू ठाउँमा पुर्याउनका लागि नेपाल रेडक्रस सोसाइटीले चितवन जिल्ला शाखाले हिजोका दिनदेखि आजसम्म हामीले यो निरन्तर रूपमा तपाईँहरूका कुराहरू सुनाउने, पठाउने काम हामीले गरिरहेको अवस्था छ।